मन्त्री यसो हेर्दाखेरि त के अरे राजाको फोटो, त्यसो ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईंको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ। अनि यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो। आउँदा त्यहाँ डराउन उहाँ पड्किसकेको आँसु ग्यास। म चाहिँ गएर चाहिँ म त हिँडेँ, मैले त त्यति जुन के
ए तपाईँ पनि जानुभएको थियो, तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
म स्वाभाविक भन्दा त्यहाँ म हेर्न पुगेँ। हेर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ अब मलाई त्यो बस्न मलाई ठिक लागेन। त्यसको छानबिनलाई हामीले त माग गरिसकेको छ। पहिले यो घटना बडो दुःखदपूर्ण घटना हो। राप्रपा कहिले पनि हिंसामा विश्वास गर्दैन। हेर्नुहोस्, राप्रपा मैले अघि राज्य व्यवस्था समिति पनि भनिसकेँ, कानुन मान्ने वास्तवमा नै राप्रपा हो। हेर्नुहोस्, हामी कानुनलाई तोडेर हिँड्ने मान्छे होइन। यो कानुनभित्र रहेको र संविधानले दिएको अधिकार र कानुनले दिएको अधिकार प्रयोग गरेर राप्रपा अगाडि बढ्छ। हेर्नुहोस्, बढिरहेछ, गरिरहेछ यो काम। हेर्नुहोस्, त्यो संविधानले दिएको अधिकार प्रयोग गर्ने हामीले। संविधानले यो व्यवस्था जुन किसिमको अहिलेको अब सबै कुरा परिवर्तन गर्न सकिन्छ। चारवटा कुरा परिवर्तन भने एउटा नेपालको सार्वभौम सत्ता, स्वाधीनता, राष्ट्रिय अखण्डता, अखण्ड भौगोलिक अखण्डता, यी चारवटा विषय बाहेक अरू कुरा सबै कुरा तफसिल कुरा सम्भव गर्न पाइन्छ। राजा ल्याउन पनि पाउँछ, गणतन्त्र फाल्न पनि पाउँछ, राख्न पनि पाइन्छ। यो चाहिँ जनमत भयो, जनता भयो भने जनमतले यो गर्न सकिन्छ भने संविधान उल्लेख गरेको छ। यही बमोजिम हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाएको हो, जहाँ हामी हिंसामा विश्वास गर्दैन हामी। र हामी अघि भने नियम कानुन मान्ने पार्टी हो हामी, अरू जस्तो होइन। अरू नियम कानुन हातमा लिन्छन्, हामी नियम कानुन हातमा लिँदैन,
जस्तो मान्यज्यू, तपाईँहरू हिंसामा विश्वास गर्नुहुन्न, तपाईँहरू यो भड्काउमा विश्वास गर्नुहुन्न, तर तपाईँहरू जस्तै राजा ल्याउने, राजगद्दीमा बसाउने राजावादीहरूले त्यो हिंसात्मक गतिविधि गरिरहँदाखेरि आज त्यसको त्यो मूल्य त तपाईँहरूले पनि चुकाउनु पर्ने अवस्था आयो नि त।
गर्दैन हामी। होइन, हामीले के मूल्य चुकाउनुपर्छ? हाम्रो एउटा पार्टीको स्ट्यान्डर्ड चाहिँ नि निर्णय छ। के निर्णय छ भन्यो भने हाम्रो एजेन्डा, हामीले जुन एजेन्डा बोकेर हिँडेको छ त्यो एजेन्डा स्थापितलाई कुनै व्यक्ति, सङ्घ, संस्था र समूह, मोर्चाले कसैले यस्तो चाहिँ काम उनीहरूले कार्यक्रमहरू आयोजना गर्छ भने हाम्रो समर्थन रहनेछ, समर्थन रहन्छ र हामीहरू जान्छौँ। कोही जाने, कोही आउने, कोही जान्छ, कोही जाने, हाम्रो स्ट्यान्डर्ड चाहिँ हाम्रो निर्णय नै छ त्यो। त्यस मुताबिक अस्ति हामी गएको, हाम्रो चाहिँ साथीहरू गएको र त्यसमा म पनि गएको। म पनि गएर चाहिँ म त हिँडेँ, मैले त त्यति जुन के
ए तपाईँ पनि जानुभएको थियो, तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
म स्वाभाविक भन्दा त्यहाँ म हेर्न पुगेँ। हेर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ अब मलाई त्यो बस्न मलाई ठिक लागेन। अब हाम्रो पार्टीको साथीभन्दा पनि धेरै साथीहरू, अब अननोन साथीहरू धेरै देखेँ, सबै कुरा देखेँ। त्यस कारण अर्कोको पार्टी अर्को कार्यक्रममा म किन बसौँ भनेर चाहिँ म चाहिँ हेरेँ, उपस्थित थियो पछि हिँडेँ।
किन तपाईँ हेर्नुभयो ठ्याक्कै भन्नुहोस् त, के देखेर तपाईँ त्यहाँबाट? अघि पनि भन्नुभयो तपाईँले समितिमा मैले त्यहाँ दुर्गा प्रसाईको तस्बिर देख्ने बित्तिकै म भागेँ भनिरहँदा हो त्यो हो ठ्याक्कै?
हजुर, होइन होइन होइन, मलाई चाहिँ म भागे होइन, मैले के म किन भागतिर के भने अब हाम्रो सबै साथीहरू, केही साथीहरू त्यहाँ उपस्थित थिए। म साथीहरू उपस्थित हुने क्रममा चाहिँ त्यहाँ मैले मञ्चमा देखेँ एउटा चाहिँ ठुलो चाहिँ त दुर्गा प्रसाईंको फोटो, त्यसै त्यति नै सर राजाको फोटो पनि त्यहाँ सँग उहाँ दुईजनाको देखेँ। त्यो देखिसकेपछि मलाई चाहिँ अलिकति मेरो मनले अब मलाई त्यतिको चाहिँ त्यो बस्न मन लागेन। हेर्नुहोस्, मलाई मेरो आत्माले त्यो कुरो भयो, मलाई बस्न मन लागेन, उपस्थित भइहाल्यो ठिकै छ भनेर चाहिँ म त्यस कारणले हिँडेको।
ए भनेको जस्तो अब यो घटना घट्नुको मुख्य कारण को हो, दोषी को हो, यसको छानबिन कहिले हुन्छ? सङ्घीय संसदको दुवै सदन हिजोबाट सकिएको छ यो अधिवेशन, अब मिनी संसदहरू बस्दैछ, बसिरहेको छ, तर यो छानबिनको विषय कहिले आउँदैन, कहिले आउँछ? दोषी को हो मुख्य भन्नुहोस्।
होइन, हामीले त दुईवटा कुरा भयो। हामी त सरकार सत्ता पक्ष भन्छ, सरकार पक्ष भन्छ हामी त। किन सरकार पक्ष भने तपाईँले एउटा कुरा, तपाईँ दुईवटा कुरा म के भने अब गोली हाल्नु कुन बेला अवस्थामा हाल्छ भने त्यो क्राइटेरिया छ, यसो यसो अवस्थामा गोली हान्ने भन्ने कुरा, त्यो पनि घुँडाभन्दा मुनि हाल्ने भन्ने छ। त्यो पनि कुन अवस्थामा अब केही अब सिप नलागे त्यसमा अब त्यहाँ सकेसम्म भगाउने हो। अर्को चाहिँ चारैतर्फ बाटो बन्द नगरिकन एउटा उसलाई त्यहाँ भाग्ने बाटोहरू पनि दिनुपर्छ। त्यो किसिमको सिस्टम, त्यो किसिमको नियमै, त्यो किसिमको तरिकै छ। तर त्यो कुरो भएन। त्यहाँ त जसलाई मन लाग्यो जे मन लाग्यो त्यहाँ चाहिँ गरेको, प्रशासनले गरेको देखियो। तपाईँले एउटा कुरा नेपालमा टियर ग्यास धेरैचोटि हान्छ, हेर्नुहोस्, सायद पहिलोचोटि होला त्यो मञ्चमै चाहिँ के भन्छ कार्यक्रम जब सुरुवात गरिरहेको हुन्छ त्यही मञ्चमै चाहिँ टियर ग्यास हान्नु भन्ने कुरा यो एकदम प्रायोजित ढङ्गबाट थियो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब त्यस कारणले र अब तपाईँको भनौँ न बन्दुक हान्दै मान्छेलाई गोली हान्दै कुन अवस्था हुन्छ, तपाईँले भिडियो तपाईँ देखिहाल्नु भएको छ। त्यो जब ऊ आफ्नो साथीहरूसँग लजक भागे पनि लजक लजक पुलिस यतातिर, पुलिस यतापट्टि छ, ऊ अगाडि गइरहेछ, ल साथीहरू भेट्न ऊ एक्लै हिँडेर त्यो मान्छे गोली ताकेर हान्नुपर्छ, हान्नु हुन्छ कि अगाडि आएर चाहिँ उहाँ ऊ पनि हात लिएर लड्ने आएको भए त्यस्तो अवस्था भने एउटा कुरा होला हेर्नु। तर अब आफ्नो आफ्नो ढङ्गले हिँडिरहेछ, लटक हिँडिरहेछ, एक्लै छ, त्यो मान्छेलाई गोली हान्नु भने त्यो हान्नुहुन्छ। अर्को कुरा अर्को होइन, त्यसकारण मै
तर मान्यज्यू, अब यो आरोप प्रत्यारोपमै मात्रै लाग्ने हो कि आज पनि तपाईँहरूले गृहमन्त्रीको खोजी गर्नुभयो, तर सरकार भन्छ यो सम्पूर्ण जिम्मेवारी राजावादी पक्षले लिनुपर्छ, त्यहाँका प्रदर्शनकारले लिनुपर्छ, तर गृहमन्त्री आज बैठकमा आउनु भएन।
होइन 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 राजावादीले होइन होइन मेरो भन्नु एउटा कुरा त्यो चाहिँ कुरा के भने सरकारले त्यसलाई कन्ट्रोल गर्ने हो। हेर्नुहोस्, त्यो चाहिँ त्यो भिडन्त भन्दा त्यो कसरी डिस्प्युट गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ हटाउने, त्यहाँ जुन किसिमको घटनाहरू घटना हुन नदिने सरकारको काम दायित्व पहिलो हो। हेर्नुहोस्, अब त्यहाँ चाहिँ त्यस्तो कति रोल खेल्यो र के कसो गल्ती छ भन्ने कुरा चाहिँ भन्नुपर्दामा तपाईँले यही कुरो भन्छु, हामीले सुरुमै भने यो कुरा दुःखदपूर्ण घटना, यस दुई दुःखदपूर्ण घटनामा चाहिँ घटना घट्दाखेरि सरकारले तुरुन्त न्यायिक आयोग गठन होस् र राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइट्सलाई चाहिँ लगाउनु पर्छ, त्यहाँ चाहिँ छानबिन गर्न लाउनु पऱ्यो। यता न्यायिक आयोग पनि गठन गर्नु पऱ्यो, अर्को चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइटवाला चाहिँ त्यो छानबिन गर्न लाउनु पर्छ भन्ने कुरा हामी माग गरिरहेछौँ। हेर्नु
अन्तिममा मेरो एउटा प्रश्न, जस्तो यो घटनाको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह कि अहिलेको सरकार कि दुर्गा प्रसाई, ठ्याक्कै भन्नुपर्दा भन्नुहोस्।
होइन, अहिले त मैले एउटा कुरा के भन्छ भने म के भन्दा चाहिँ राजा त यसमा दोषी छँदै छैन, कसरी राजा दोषी हुन्छ र? मैले कसै मेरो
उहाँ मुख्य जिम्मेवारका रूपमा त आज आयोजक नै पूर्व राजा,
त्यो मुख्य चाहिँ नि आयोजक र सरकार जिम्मा, मलाई भन्दा पहिलेको सरकार आयोजक गर्यो त, आयोजक गर्दाखेरि त्यसलाई ठिक पार्ने मिलाउने कुरा त सरकारको काम हो नि, त्यो हुन भर्किन नदिने, अब त्यो प्रभोग गर्ने काम त सरकारबाट भयो नि त, देखियो नि त त्यहाँ त। त्यो किन छत पर उतापट्टि चाहिँ त्यो घर फुट्यो फुट्यो, त्यहाँ माथिबाट सेल टियर ग्यास नहाने त्यो ढुङ्गा हान्छ, त्यो एउटा के अरे कार्यक्रम गर्ने थल यतो छ, अर्को एउटा सडक छ, अनि सडकको पारी एकपट्टि घर छ, त्यो घरमा चाहिँ ढुङ्गा मान्छे त पागल होइन होला ढुङ्गा हान्नु जानु त मेरो विचार, त्यहीँबाट टियर ग्यास हानेपछि त टियर ग्यास त आम्ने सामने हान्ने हो नि त। हेर्नुहोस्, भागिरहेको गइरहेको मान्छेलाई त कसैले गर्दैन, सरकारको नियमै हुन्छ नि।
ती निहत्या रूपमा हत्या भएका तिनले कहिले न्याय पाउँछन्? उहाँहरूले दुईजना नागरिकले त्यहाँ निजी सम्पत्ति तोडफोड भएको छ, उहाँले न्याय कहिले पाउनुहुन्छ?
न्याय त तुरन्त न्याय त दिनुपर्छ, सरकारले दिनुपर्छ नि, छानबिन तुरन्त गर्नु पर्यो। अहिले हाम्रो अनाकमा हाम्रो चाहिँ हाम्रो महामन्त्री, हाम्रो चाहिँ मान्य संसद धवल शमशेर, डाक्टर धवल शमशेर, हाम्रो वरिष्ठ चाहिँ के अरे उपाध्यक्ष र के अरे हाम्रा केही कार्यकर्ताहरू अनाकमा थुनिरहेछन्। उहाँले ढुङ्गा हाने देखाएको थियो सरकारले, उहाँले लगाएको देखाएको थियो, उहाँले के हातमा पेस्टोल पुगेर सरकार चाहिँ नि कुनै पनि के अरे सरकारले मान्छे पठाउँछन् त्यो हुलमा, तर हात दिएर पठाउँदैन।
भड्काउने, उच्छृङ्खल गराउने, उत्साहित बनाउने उहाँहरूको जिम्मेवारी भनेर उहाँहरू हो।
उहाँ चाहिँ के एउटा तपाईँले भने त्यही पुलिससँगै चाहिँ नि बिना पोस्टको चाहिँ नि बिना के वर्दीको मान्छे पेस्तोल बोकेर हिँडिरहेछ, सरकारले त्यसो गर्न पाइन्छ? पेस्तोलले त्यो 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 घुमा मान्छे त्यहाँ भित्र घुसपेट गर्दा हतियार दिएन। हेर्नुहोस् अहिलेसम्मको सरकारले त्यसो गर्न पाइन्छ? मान्य मन्त्रीज्यू, मान्य साथीहरू, सदस्य साथीहरू र राष्ट्रिय सभाका मित्रहरू र पत्रकार सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त यो आज दुईवटा विषय तोकेको रहेछ। यो दुईवटा विषयमा चाहिँ पहिलो कुरो यो निजामतीको विधेयक नै विषयमै चाहिँ यहाँ समितिमा छलफल गर्नुपर्ने, त्यो टुङ्ग्याएर अर्को विषय प्रवेश गर्न ठिक होला जस्तो लाग्छ मलाई। किनभने हामीले अख्तियारको विधेयक यहाँ हामीसँग थन्किरहेको छ। अब अख्तियारको विधेयक चाहिँ नै विषयमा एक किसिमले हामी उपसमितिवालाले पास गरेर ल्याइसकेपछि त्यसमा के चाहिँ कुरा चाहिँ नि यहाँ सरकारी पक्ष अर्थात् चाहिँ सरकारलाई के चाहिँ कुरो बुझेन, त्यो कुरा चाहिँ क्लियर हुनु। तपाईँहरू ठुला पार्टीका साथीहरू अब पार्टीको सरकारमै छन्, त्यो तपाईँको कुरा क्लियर हुनु पर्यो। यहाँ अब चाहिँ नि त्यो क्लियर भए नभइकन जस्ता तस्तै जहिले पनि यो थन्केर राख्नु चाहिँ यो ठिक भएन। त्यसकारण अब यो मान्य सभापतिज्यूले कोअर्डिनेट गरेर के कुरा गर्नुपर्ने हो त्यो कुरा गरेर ल्याउनु पर्यो, यो ढिलो नगरौँ एउटा कुरा। दोस्रो कुरो यो कर्मचारी सेवा सत्र यो विषयमा पनि यो उपसमितिमा जो कुरा उठ्यो साथीहरूले 11 जनामा चाहिँ 10 जनामा चाहिँ 5 जनाको छ भनेको, यो मलाई जहाँसम्म लाग्छ अस्ति फाइनल बुझाएको बेलामा सायद एकदम होइन यो गरौँ क्लियर गरौँ भन्यो भने हुन्थ्यो। अब सबैको आफ्नो विचार राख्ने भन्ने कुरा हुँदाखेरि यो चाहिँ कुरा अलि मिलेन। मैले चाहिँ लास्ट टाइममा आएर यसलाई के अरे टुङ्ग्याउनु पर्ने थियो, आफ्नो आफ्नो राय त्यहाँ राख्नु भनेपछि त राख्ने कुरो स्वाभाविक हो। जस्तै मैले एउटै कुरा तपाईँलाई के मैले चाहिँ चारवटा बुँदा मैले राखेको छु। यो चाहिँ चारवटा बुँदामा यो मोटामोटी सबै हाम्रो समितिमा छलफल भएर मोटामोटी पास भएकै कुरा हो, यो लेख्नुपर्ने थिएन।
केटाले नि सभापतिसम्म जानेन
भन्या भने पनि हुन्छ नि, सिकाउँदा त भन्या भने पनि सिकाउँदा हुन्छ।
एउटा चाहिँ यो ऊ बाहेक
मान्दैन क्या मान्छे, ढाँट्छ।
तपाईँ एनजिओ त बन्छ, एनजिओ कम गाह्रो छ।
यो के अरे स्वास्थ्य पशु चिकित्सालाई चाहिँ 8औं तह राख्ने भन्ने कुरा चाहिँ यो म नभए टुङ्ग्यो थाहा भएन होइन भने यो बाहेक अरू चाहिँ मोटामोटी त भएको र कर्मचारीको विषयमा चाहिँ अब हामी सबैले विस्तृत रूपमा छलफल भइसकेको कुराहरू यो छलफल हुने क्रममा चाहिँ धेरै अनुभवहरू तिता मिठा कुराहरू पनि निस्के।
अनुभव चाहियो, बुझ्नु पऱ्यो, इङ्ग्लिस सिक्नु पऱ्यो, इङ्ग्लिस दिनु पऱ्यो, गाह्रो छ।
हेर्नुहोस् अब के अरे एउटा सुब्बा साहबले सचिव बनाउनलाई सहसचिवलाई बोकेर हिँड्ने कुरोसम्म पनि यहाँ उठे। हेर्नु त्यस कारण यो अब यसलाई चाहिँ धेरै जसो साथीले अब म सिद्धान्त यो चाहिँ कर्मचारी युनियन हुँदैन, यो विधानधारीले चाहिँ यो चाहिँ हुन्न भन्ने कुरो मेरो आफ्नो पार्टीको निर्णय हो। पार्टी म त्यही लाइनमा बस्छु। तैपनि व्यवहारिक रूपमा यो नहुने रहेछ लाग्यो भने ठिकै छ साथीहरूले, म त गर्दैन, साथीहरूले चाहिँ यो अब सुब्बासम्मको चाहिँ गर्दै हुँदा नन ग्रेजुएट अफिससम्म चाहिँ अथवा छैटौँ तहसम्मको चाहिँ जो हुन्छ तिनीहरूसम्म गरौँ भन्दा पनि ठिकै छ। यो कुरो पनि व्यवहारिक कुरो, यो चाहिँ उनीहरू त पोलिसी लेभलको भएन, तर सेक्सन अफिसर चाहिँ माथि त पोलिसी लेभलको हो। पोलिसी लेभलको मान्छे चाहिँ यो युनियन बस्नु हुँदैन भन्ने मेरो मान्यता। अब यो व्यवहारिक रूपमा पोलिसी रूपमा पोलिसीमा बस्ने लेभलमा बस्ने मान्छे त्यो गर्नु हुँदैन। नन ग्रेजुएसन पोलिसी लेभल भने यिनीहरूलाई त ठिकै छ त, व्यवहारिक रूपमा यो चल्छ। यो पनि मेरो आफ्नो पार्टीको एउटा सिद्धान्त लाइन भए तापनि यसलाई चाहिँ नि आफ्नो विरोध त गरौँला, तर यो चाहिँ नि ठिकै छ त भनेपछि त नबुझ्नु नबुझ्ने यो त मेरो विश्वास यो चाहिँ म सहमत छैन, तर पनि व्यवहारमा ठिकै हो भन्ने पनि लागेको थियो। तर अब यहाँ तपाईँहरूको त कस्तो भन्यो भने ठुलो पार्टीहरूले फेरि के गर्यो त यहाँ के बुझ्न आयो भन्यो भने यो सबै आफ्नो पार्टीको पनि हुनै पर्ने, अधिकारी एउटा हुनै पर्ने, त्यो चाहिँ यानि माथिको चाहिँ लेभलसम्म पनि हुनुपर्ने भनेपछि अनि कर्मचारीबाट कर्मचारी कारणले गर्दा सबै कुरो बिग्रियो भनेको छन्। तपाईँ हामी भनेर यहाँ छलफल भएको छन्, टाउकोले पुच्छर आउनु पुच्छरले टाउको हल्लाउनु भन्ने कुरा पनि हामी यहाँ उठिरहेछन्। र अहिले कर्मचारीको जुन किसिमको काम कारबाही जुन भइरहेछ, यो कर्मचारी यो युनियनहरूबाट भएको छैन, काम गर्न दिएको छैन भन्ने तपाईँ हामी यहाँ सबै कुराकानी गर्छौँ। फेरि फेरि कुरो उही गर्न त भएन, फेरि त्यही कुरा रिपिट आफै यो चाहिँ दुःख दर्दको सुनाउने तपाईँ हामी यहाँ फेरि आफैले त्यही कुरा गर्ने। यो चाहिँ कहाँको चाहिँ कुरा, कहाँको कहाँ सिद्धान्तको कुरा, कहाँको नियमको कुरा, कहाँ, त्यस कारण यो कहाँ व्यवहार कुरा, यो कुरा भएन। हेर्नुहोस् सर, त्यस कारणले गर्दाखेरि यो विषयमा बाहेक अरूमा चाहिँ यो मैले राख्दाखेरि खास खास त्यस्तो लागेन।
हस्, यसरी दिनु हुँदैन नि, यसरी ल्याउनु हुँदैन कि यो टुङ्ग्याउने जसरी
हेर्नुहोस् सर, तर तैपनि म के भन्छु भने अब अहिले व्यवहारिक रूपमा म दोहोऱ्याउन चाहन्छु। व्यवहारिक रूपमा त्यो साथीहरूले त्यो गरौँ भन्यो भने नन ग्रेजुएट अफिससम्म गर्न ठिकै हो।
हामीलाई त ठिकै हो, हामी त अब हल्ला गर्ने आफ्नो एजेन्डा पनि बुझाउन पायौँ नि त, राष्ट्रका एजेन्डा आफ्ना त के थियो।
हेर्नुहोस् सर, भन्ने मन लाग्छ, मेरो आत्माले भन्छन्, तर सैद्धान्तिक रूपमा यो हुनु हुँदैन। म अझै पनि अडान लिन्छु। यसमा चाहिँ मैले यति नै राखेँ। र जहाँसम्म यो अर्को विधेयकमा अरूमा चाहिँ हामी थप्दै जाने कुरा नटुङ्गे जाने चाहिँ मैले हर्मली चाहिँ म चाहिँ सभापतिलाई के अनुरोध गर्छु भन्यो भने यो काम गर्नु हुँदैन भन्ने मेरो चाहिँ विनम्र अनुरोध। किन एउटा टुङ्गिँदै जाउँ फेरि अर्को जाउँ, यो टुङ्गिँदै जाउँ, त्यसो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
यसले त नि राम्रो त केही
किन यो अख्तियारको विधेयक पनि हामीले कस्तो के चाहिँ कुरो
मान्छे
राम्रो
मिलेन त?
समितिको गरौँ त
हेर्नुहोस् सर, नमिलेको कुरो के त?
यसले के गर्यो भने नि न मान्छेको व्यक्तित्व विकास गर्ने पनि यो मान्छेले केही नगर्ने अनि खालि पुलिसको हातमा मिलेर
हामी पछि त्यो क्लियर गरौँ न, यो कुरा चाहिँ हुनु पऱ्यो भन्ने कुरा चाहिँ त क्लियर हुनु पऱ्यो। त्यस कारण
त्यही त्यही
हो।
यस विषयमा यो अर्को जहाँसम्म हामी हाम्रो पार्टीमा नि प्रत्यक्ष र अप्रत्यक्ष जोडिएको छ।
त्यति हो।
15 गते घटनाको विषयमा कुरा गर्ने पर्दाखेरि त्यहाँको तपाईँले अहिले एक पक्षीय रूपमा खनिएको छ। त्यो एक पक्षीय रूपमा खनेको कुरा चाहिँ नि बडो सबभन्दा मुख्य कुरा दुःखद घटना के भने दुईजना जो सञ्चारकर्मीले एउटा चाहिँ एकजना भाइको चाहिँ त्यहाँ मृत्यु हो। यो बडो दुःखद घटना हो। अब हामीले सबै यस्तो कुरा चाहिँ यस्तो कुरामा चाहिँ हामी सबैले खेद व्यक्त गर्नुपर्छ र यो जुन किसिमको हिंसाको विरोध चाहिँ हामी कहिले पनि हिंसाको विरोधमा लाग्नुहुन्न भन्ने कुरा हामी भन्छौँ। एउटा कुरा चाहिँ वास्तवमा कुरा है, वास्तवमा कुरा एउटा कुरा के भन्छु भने हामी कानुन पाल्न भने हामी सानो भएर कमजोर भएर कानुन मान्ने हामी हुन्छन्, हाम्रो पार्टी हुन्छ, कानुन तोड्ने ठुलो पार्टीहरू हुन्छ।
के भन्दा स्क्रिन राम्रो भयो नि त क्या।
हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि हाम्रो एउटा कुरा चाहिँ के छ भने म सबै साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले आफ्नो एजेन्डामा यो कुरा तपाईँ एउटा कुरा के हुनु पर्यो भने आफ्नो एजेन्डालाई विषयलाई कसैले उठाएको छ त्यसलाई हामीले सहयोग र समर्थन गर्ने भन्ने हाम्रो पार्टीको स्ट्यान्डर्ड चाहिँ युनिभर्सिटी टु प्लस भनेको छ, एउटा चाहिँ हाम्रो पास गरेर राखेको छ। गर्छ भने ठिक छ, सपोर्ट गर्ने, ढोका मलाई जाने नजाने नजाने भन्ने कुरा हाम्रो चाहिँ छ। त यो घटनामा चाहिँ नि घटनापछि अब यो पनि हामीले यो कुरा अहिले भन्दा हालसाल पास गरे तिम्रो कार्यक्रम छ भने कसको त कार्यक्रम हामीले क्लियर हुनु पर्यो। त्यो जथाभावी चाहिँ कार्यक्रम गर्ने हामी समावेश हुने, त्यो जथाभावी कार्यक्रम गर्ने हो भने हामी यसो समय हुन्न भन्ने हामीले हालसालै हामी पास गरेको त्यो कुरा। तर यहाँ चाहिँ कुरा जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइट चाहिँ यसमा चाहिँ प्रयोग होस्। त एकतर्फी गलत, अब यो अहिले गृहमन्त्री आउनुभयो भने कुरा गरौँला, तर एकतर्फी कुरामा चाहिँ जुन किसिमको भएको छ यो गलत भएको छ। हेर्नुहोस् त कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब तपाईँहरूलाई म यो कुरा के भन्न चाहेँ भने मैले सभापतिले मलाई सोध्नुभयो तपाईँ जाने, अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी ग्रुपै थियो, उहाँले तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भनेँ उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएको म सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त ज्ञान के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईंको फोटो मञ्चमा, ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, फरक फर्केँ। अनि त्यो यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो, आउँदा त्यहाँ डराउन उहाँ पड्किसक्यो आँसु ग्यास के अरे टेयर ग्यास त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टेयर ग्यास हानिदिइहाल्यो। हेर्नुहोस् त्यस कारण
त्यो तस्बिरमै हान्यो,
त्यहाँ हानिदियो। अब मैले भनौँ न भन्दा त्यहाँ अर्को एक दुईवटा फेरि त्यहाँ हाले हो।
त्यो त हान्नु नहुने, मञ्चमा त हान्नु नहुने, मञ्चमा टियर ग्यास हान्नु हुँदैन मञ्चमा
त्यसै हामीले इमान्दार कुरो गर्नु पर्ला, आफ्नो कुरा माथिबाटलाई भन्नु हुँदैन। हेर्नुहोस् कुरा चाहिँ नि सही सत्य कुरो यसमा जाँच हुनुपर्ने जरुरी छ, किनभने यो एक पक्षलाई मैले दोष लगाइरहेको छ, यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूलाई मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य चाहिँ आउनुपर्छ। जो चाहिँ नि अहिले हाम्रो चाहिँ नि वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्रीजी मान्य महामन्त्री थुनामा हुनुहुन्छ, त उहाँलाई जुन भयाभरको कानुन नेपालको भयाभरको कानुन सबै लगाइरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यो गऱ्यो फस्यो त, त्यो फसेको प्रस्ताव गर्नुपर्छ, को को गएर फस्यो, म त त्यो कुरो भन्छु, तर यसो जाँच हुनुपर्छ।
सक्दैन भयो भनेको।
यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस् भोलि अरूलाई पनि आफूलाई पनि पर्न सक्छ। त्यसै हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के अरे ह्युमन राइटको किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ। म चाहिँ हाम्रो चाहिँ यो चाहिँ समितिलाई यो कुरा सबै साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र जुन किसिम अब हाम्रो त ल्याप्सेस हो, हाम्रो त गल्ती भयो पहिले भने, अब जो चाहिँ अहिले सुद थाहा भयो नि, ल जसले चाहिँ नि हाम्रो यो एजेन्ट विषयमा जो जसले गरे पनि समर्थन गर्ने भनेर नहुने रहेछ नि त। तेरो कार्यविधि छ केही कुरा हो, कुनै पनि प्लेटले अब अस्ति पास गर्नुपर्ने बाध्यता पऱ्यो हेर्नुहोस्। त्यसो फेरि हामी सबै हाम्रो अध्यक्ष गएन, सबै कोही धेरै मान्छे गएन, ऊ सरले यसो हेरेर म पनि टाप बसिहालेँ नि। त्यसो मैले हेरेँ त्यति देखेन। त्यस कारणले गर्दाखेरि है
जाने बेला जुत्ता सुत्ता हेरेको थिएँ मैले।
तपाईँले सोधे उहाँले भने, अनि मैले त तपाईँ जानुभयो त भन्दा म त जाने होइन, उहाँले प्रश्न सुनाएन, म त एकछिन पुगेर टाप बसिहालेँ त त्यति ठिक रहन्छ। मैले यसो विषय त्यहाँ ठिक लागेन हेर्नुहोस् है, फोटो देखेर नै डर लाग्यो उहाँको ब्याकग्राउन्ड बुझिरहेको मान्छे है यसो बुझ्छ नि। त्यस कारणले गर्दा यस्तो छन्। त्यसमा मेरो चाहिँ विनम्र तपाईँले अब गृहमन्त्रीलाई बोलाउनु पर्छ नपर्छ तपाईँको आफ्नो यो सबै साथीको कुरा त हामी त डेलिगेसन गरेर जान लागेका छौँ, उहाँलाई भन्नलाई यो कुरा हामी भन्छौँ र भोलि नै हामी टाइम लिएर भन्छौँ यो कुरा।
पक्रे छ नि होइन? पक्रियो पक्रियो भन्नुपर्छ, पक्रिनुपर्छ।
र जुन ढङ्ग भएको छ यो दुःखद गोटा घटना भएको छ, यो चाहिँ अब मान्छेलाई एकतर्फी नगर्नु, सही सत्य पत्ता लगाउनु पर्यो। यहाँ न्यायिक आयोग चाहिँ गठन हुनुपर्छ, तपाईँले भनिदिनु भयो, यो ह्युमन राइट्स चाहिँ प्रयोग गर्नुपर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय। यही भन्नु धन्यवाद।